भएको मान्छे स्वच्छ मन भएको
तपाईँ स्वतन्त्र भए बालेन छ, हर्क छ,
राम्रो मान्छे राम्रो पक्षमा बोल्ने राम्रो मान्छे होइन।
बालेन राम्रो होइन, हर्क राम्रो होइन,
राम्रो मैले के नराम्रो भनिरहेको छु त?
अनि रासोपा नै रोज्नुपर्छ,
नराम्रो भनिरहेको छु। उनीहरूकै लागि वकालत कति गरिरहेको छु। यो हर्क आफ्नो ठाउँमा राम्रो छ
सहकारी ठगीलाई नै रोज्नुपर्छ।
कहाँ? तपाईँले डाटा हेर्नुभएको छ?
दाता नभए जेलमा राख्छ।
प्रुफ निकाल्ने, तपाईँ प्रुफ निकाल्नु,
कहाँबाट प्रमाणित भयो?
नेपाल पुलिस कमजोर छ, नेपाली पुलिस प्रहरी, नेपाल प्रहरी कमजोरी छ।
प्रमाणित कहाँमा भयो? प्रमाणित कहाँमा भयो? यदि राजसभा छ ठगी हो फाइनेन्सको भने प्रमाणित कहाँ छ?
तपाईँले प्रुफ लिएर आउनुहोस् कि
ल प्रमाण ल्याउनुहोस्।
प्रुफ नभए जेल कसरी बसे, चौकी कसरी राखे?
होइन। प्रुफ लिखित तपाईँले पनि वकालत गर्नुहुनेछ, प्रुफ ल्याउनुहोस्।
घर मण्डलामा राखिराखेको छ यो झन्डाहरू नै हटाएर यो पक्कै नै हाम्रो नेपाललाई कसैले कब्जा गर्न लागिरहेको हो कि अवस्था हो कि जस्तो मलाई चाहिँ मेरो व्यक्तिगत धारणा मलाई यो लागिरहेको छ।
चाहिँ हामीले यो नियम बनाएको भन्ने चाहिँ बनाउँथ्यो, खै त बाइक भेटेको अस्ति हिजो अस्ति डिसेम्बर हालिरहेको छ 100%
नेपालीको आँखामा छारो हाले।
हालेकै हो, यो 100% हो नि।
होइन। यो सब अरू केही पनि एउटा ढोङ मचाइरहेको छ सरकारले, किनकि कर कहाँबाट हुन्छ, के गरेर हुन्छ होइन। कर असुलेर चाहिँ आफू कसरी कमाउने र चुनावमा उठ्दाखेरि कसरी खर्च गर्ने, के भन्छ मासु बेकुब बनाएर मासु बियर एक बोतलमा बिकाएर चाहिँ 84 गते तयार पारिरहेको छ।
84को लागि, 84को लागि हो।
त्यसले गर्दाखेरि एकदमै विरोधी हो म होइन। त्यो लगायत हामीले चाहिँ एउटा व्यवसाय गर्दाखेरि मैले चाहिँ एउटा कम्पनी चलाउनु लागेको छु। एउटा नर्मली कम्पनी गर्दाखेरि चाहिँ गभर्मेन्टले कति जाँदो र 5 लाख कति 25,000 हिजोको दिनमा मात्र एउटा कर तिर्नेवाला छु, एउटा सीमित एउटा कामको लागि। र
इन्भोइस नम्बर सेतो प्लेट नम्बर हाल्न पर्यो अरे। सेतो प्लेट नम्बर त हामीले सरकारी गाडीमा हालेर देखिएको थियो र अहिले सारा जनताले हाल्न पर्छ भनेर सरकारले चाहिँ बाध्य बनाएर ट्र्याकमा ल्याएको छ।
हजुर
पहिला हुन त नेपाली नागरिक भनेर नि कसरी भन्ने, नागरिकता धरी त हटाइसक्यो सरकारले। हेर्नुहोस् अहिले चाहिँ अब राष्ट्रिय परिचय पत्र भन्न थालिसकेको छ र फेरि महिलालाई फेरि पुरुषले अब बाउ बिहे गर्न पाउने अर्को सहनी बिहा गर्न पाउने नि भनेको छ।
हजुर,
खोइ अब यो सरकारलाई के भइरहेछ, के खाएर बोल्नु भएको छ, यसमा मैले बुझ्न नसकेको कुरो। र तर यो बाइक मेरो हो, यो मेरो प्रपर्टी हो, यो मैले दुःख सुखले गरेर मेरो परिवारलाई खाइ नआइकन एउटा बाइक मैले स्कुटी एउटा किनेको छु।
के को लागि त्यति मान्छे रोक्नु मिल्छ त नि?
होइन होइन, यो तपाईँहरूकै विषयको लागि हो होइन। अहिले यो सेतो नम्बर प्लेट आयो नि, यता यता आउनुहोस् न यता, यहाँ सर पनि त्यही विषयमा।
ए हजुर भन्नुहोस्।
ए हाम्रो उका काका पो हुनुहुँदो रहेछ।
सर यहाँ
ए
ए हजुर नमस्कार नमस्कार नमस्कार
मलाई एक्कासी
तपाईँ जहाँ टाढै जान लाग्नु भएको थियो होला।
नमस्कार। होइन म यता ककनेतिर जाउँ कि भन्ने विचार, यसो जङ्गलतिर हावा खाँदै हिँडेको यो देशको चाहिँ परिस्थिति देख्दाखेरि एकदम उरङ्ग लाएर यसो चाहिँ अलिकति फ्रेस हुँ कि भनेर जङ्गलतिर आइरहेको अवस्था अहिले।
तपाईँलाई खासमा मैले रोकेको कारण अब तपाईँले बाइक चलाइराख्नु भएको छ होइन, यो बाइकको विषयमा विभिन्न आन्दोलनहरू चर्किरहेको अवस्था छ देशमा अहिले। जुन इन्भोइस नम्बर थाहा छ हजुरलाई? इन्भोइस नम्बर
यो इन्भोइस नम्बर सेतो प्लेट नम्बर हाल्न पर्यो अरे। सेतो प्लेट नम्बर त हामीले सरकारी गाडीमा हालेर देखिएको थियो र अहिले सारा जनताले हाल्न पर्छ भनेर सरकारले चाहिँ बाध्य बनाएर ट्र्याकमा ल्याएको छ।
हजुर
यो जबरजस्ती गराउन लाग्नु भएको छ। यो गर्नु खोज्नु भएको उहाँहरूले के हो भन्ने कुरो चाहिँ यसो बुझ्न नसकेको मैले।
कसरी जबरजस्ती हुन्छ? अब नेपालमा कानुन हुन्छ, नियम हुन्छ,
यो कस्तो कानुन हो, यो कस्तो न्याय हो? हेर्नुहोस् न, यत्रो साल वर्षौँदेखि चाहिँ अहिलेसम्म चाहिँ इन्भोइस नम्बर हाल्न नपर्ने थियो, अहिले जबरजस्ती सरकारले चाहिँ हाल्नै पर्छ भने यो के मान्छेलाई किन बाध्य बनायो? यो नम्बर वहीँ इन्डियाबाट हालेर चाहिँ यहाँ आउँदा नेपाल आउँदा के हुन्थ्यो होला र हजुर?
किन हाल्नु पर्ने नि इन्डियामा? नेपालमै छ त नम्बर।
यो नेपालमा भएर यो हामी नेपाली भएर हाम्रो नेपालीको पहिचान त यो रातो नम्बर बा भनेर चाहिँ यसरी लेखेको यो नेपालीको पहिचान हो नि हजुर। यो त
यो देवनागरिक अक्षरमा लेखेको, यो नेपाली भाषामा लेखिएको अक्षरलाई चाहिँ मेटाएर इङ्ग्लिस विदेशी नम्बर, विदेशी चाहिँ अक्षरमा लेख्दैछन्।
होइन, हामी त यो नेपाली नागरिक हो नि, हामी कुनै बाहिरका नागरिक त होइन होला, हामी त नेपाली नागरिक हौँ। पहिला हुन त नेपाली नागरिक भनेर नि कसरी भन्ने, नागरिकता धरी त हटाइसक्यो सरकारले। हेर्नुहोस् अहिले चाहिँ अब राष्ट्रिय परिचय पत्र भन्न थालिसकेको छ र फेरि महिलालाई फेरि पुरुषले अब बाउ बिहे गर्न पाउने अर्को सहनी बिहा गर्न पाउने नि भनेको छ।
हजुर
खोइ अब यो सरकारलाई के भइरहेछ, के खाएर बोल्नु भएको छ, यसमा मैले बुझ्न नसकेको कुरो। र तर यो बाइक मेरो हो, यो मेरो प्रपर्टी हो, यो मैले दुःख सुखले गरेर मेरो परिवारलाई खाइ नआइकन एउटा बाइक मैले स्कुटी एउटा किनेको छु। तर यो इम्पोज नम्बर हाल्दा फेरि कम्तीमा पनि 8-9 हजार समथिङ के लाग्छ भनेको छ। हामीले यो हाल्नेवाला छैन र यो कदापि यो सही कुरो होइन। र म यो
तपाईँले नहाल्दा त सम्हाल्ला नि ट्राफिकले,
समाएर के हो त हेरौँ न, यो मेरो सम्पत्ति हो, मलाई लगेर चौकीमा हाल्देला, एक रात हाल्ला दुई रात हाल्ला, यो सरकारले गर्नु खोजे यही त हो हजुर, अरू गर्नु खोजे के, तर कदापि 1 2 3 म हाल्नेवाला छैन। ल म हाल्दिनँ, के गर्दछ हेरौँ न, के गर्दछ मेरो बाइक।
हाल्दै हाल्नुहुन्न। तपाईँ सरकार विरुद्ध जानुहुन्छ।
सरकारले के गरे, को छ सरकार, के छ सरकार, कहाँ छ सरकार भन्नुहोस् न। हामी दुखी गरिबलाई कहाँ हेरेका छन् सरकारले? उल्टो अन्याय र अत्याचार। अब दसैँको छेउछाउमा तपाईँको हेर्नुहोस् त, यहाँ चाहिँ 3 करोड जनता छ, यो बुच नम्बर हाल्न लगाएर बाध्य बनाएर मान्छेले खाइ नखाइ दसैँको बेलामा छोराछोरीलाई एउटा रोजीरोटी खुवाउन सकेको छैन, एउटा नयाँ लुगा हालिदिन सक्ने अवस्था छैन। दसैँ आयो एक छाक मासु खान
अनि लुगा किन्न नसक्नेले बाइक चढ्नु किन?
बाइक त एउटा फाइनेन्स गरेर भने हजुर ल्याइएछ, ऊ गरिएछ, तर यो हाम्रो चाहिँ वाहियात पैसा फालेर यो चाहिँ नचाहिने कानुन ल्याएर
सरकारलाई कर तिर्नुपर्छ सर।
सरकारलाई कर ट्याक्स त हामीले बुझाइरहेका छौँ। फेरि अर्को इम्बुस नम्बर हालेर यो चाहिँ चिप नम्बर हाल्ने भने चिप नम्बर पनि हाल्ने हो कि होइन? तपाईँको सम्पत्ति बाइक हरायो भने तुरुन्तै फेला पारिन्छ पनि भनेको छ, ठिक छ। यो नम्बर यसै गराएर इन्डियाबाट हलाउन त सकिन्थ्यो नि त, यहाँ नेपालमा ल्याएर बेच्दाखेरि मेरो भनाइ यो हो। र अहिले फेरि नेपाली नम्बर हाल्दा हाल्दा नेपालीको चाहिँ सबै कुरो हटाएर नेपालीको त नामै सारा नेपालको त केही पनि नराखिकन हटाएर इन्डियाको राख्ने, तपाईँको चाहिँ अब इङ्ग्लिसको राख्ने, यो इङ्ग्लिस कहाँबाट लिएर आएको यो चलन हो हाम्रो सरकारले यो बुझ्न नसकेको कुरो। हाम्रो नेपालीको पहिचान त सबै हटाइसक्यो त हजुर।
यो विषयमा त अनि तपाईँहरू पनि होइन, यो बाइक जति पनि चलाउनुहुन्छ तपाईँहरूले त एउटा सम्बन्धित निकायमा आवाज उठाउनु पर्यो, निवेदन दिनु पर्यो, बल्ल पो हुन्छ त।
हाम्रो सबै कुरो एउटा चाहिँ यातायात व्यवसाय साथीहरूले पनि उठाइराखेको अवस्था छ र हाम्रा जुन जुन साथीहरू छन् उहाँहरूले चाहिँ उठाइराखेको छ, ठाउँ ठाउँबाट उठाइराखेको अवस्था छ। यो त हुनै नसक्ने कुरो, 1 2 3 यो हुँदै हुँदैन। यत्रो गाडी बाइकहरूमा सारा चाहिँ अब कम्तीमा पनि 7-8 हजार लाग्ने जस्तो चाहिँ अवस्था आइसक्यो।
कतिपयले त चेन्ज गरिसक्यो,
कतिपयले गर्यो, त्यो गरेर पनि हामीले हेरिरहेका छौँ। तपाईँको 2-3 महिनाभन्दा त्यो इम्बुस नम्बर भनी नटिकिने रहेछ, भाँचेर पनि चाहिँ मिडिया सञ्जालमा आइरहेको देखेको अवस्था छ अहिले।
टिकोस् नटिकोस् तर नियम सरकारले लागू गरिसकेको चिजलाई त मान्नु पर्यो सर।
सरकारले लागेको सही नियमलाई हामी पालना गर्छौँ र यो चाहिँ अन्न धुन्न यो गलत हो एकदम।
गलत नै हो,
1 2 3 यो गलतै हो। र यो
ट्याक्सीको पनि त पहेँलो रहेछ, इन्डियाको जस्तै देखिँदो रहेछ नम्बर प्लेट।
पहेँलो नम्बर त हाम्रो नेपालमा के थियो भने यो दूरसञ्चारको अफिसहरूले लाउन पाउने थियो। पहेँलो नम्बर चाहिँ उहाँहरूको बाइकमा र गाडीमा मैले देखेको थिएँ।
दूरसञ्चार भने प्राधिकरणको
यो प्राधिकरणहरूको चाहिँ यस्तो नम्बर लगाएको मैले देखेको थिएँ तपाईँको। र अहिले त सारा गाडीमा कोही बसमा पनि लगाएको छ, कसैले सेतो नम्बर पुरै लगाएको राखेको छ। तर यो चिजलाई चाहिँ म मान्नेवाला छैन, म जेल जान म तयार छु, तर मेरो बाइकमा यो दोस्रो नम्बर हाल्ने म तयार छु।
विदेश बाहिर देशसँग नेपाल गाभ्दै
यो नेपालीहरूलाई सबै मूर्ख बनाइराखेको छ, नेपालीहरूलाई दिउँसै चाहिँ रात पारिराखेको छ। हामी कुनै बाहिर विदेशी शरणार्थी होइन, हामी यहाँ नेपालको नागरिक हौँ। हाम्रो नेपालमा जे छ त्यो नम्बर यही नेपाली नम्बर हुनुपर्छ, विदेशी नम्बर यो लागु हुनु 1 2 3 हुनु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो।
कतै कतै मिडियामा यस्तो पनि देखिन्छ जुन नागरिकता र परिचय पत्र, राष्ट्रिय परिचय पत्रको विषयमा पनि यो विदेशीसँग गाभ्न अर्थात् विदेशीलाई नेपाली नागरिक बनाउन चाहिँ सहज बनाउनको लागि यो नागरिकता त्याग्नलाई चाहिँ यो परिचय पत्र बनाएको हो भन्ने पनि आएको छ। कतै गएर यो साँच्चीकै नेपाललाई विदेशमा गाभ्न लागेकै हो नि त।
मेरो व्यक्तिगत धारणा र मेरो सोचमा चाहिँ मलाई यो लागिरहेको छ। पहिला पनि पाउनुहोस् है त, म तपाईँको मिडिया मार्फत म के क्लियर गर्न चाहन्छु, मैले मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ मलाई पहिला पनि हेर्नुहोस् है, यो पहिला नागरिकता हाम्रो कायम थियो, नागरिकता अब हटाएर राष्ट्रिय परिचय पत्र आइसक्यो। राष्ट्रिय परिचय पत्रबाट अब के आयो हाम्रो भने नेपाली नम्बर बाइक गाडीमा यो हटाउने भयो। हेर्नुहोस् है, यो पनि हटाउने भयो। हाम्रो नेपाली चाहिँ संस्कृति सबै हटाउँदै हटाउँदै गइसकेपछि र यो कुन चाहिँ देशले चाहिँ हाम्रो नेपाललाई कब्जा गर्न खोजेको हो कि
नागरिक नागरिक हो भन्ने पहिचान
परिचय पत्र यो ठाउँको मात्रै, यो नेपालको मात्र मान्छे हो भनेर चिनाउँछ।
त्यही कारणले यो दोधारमा छ। पहिला पनि हाम्रो दार्जिलिङ र सिक्किम यस्तै अवस्थामा चाहिँ उहाँहरूले इन्डियाले चाहिँ हडप गरेको र कब्जा गरेको अवस्था छ। त्यो दार्जिलिङ सिक्किम हाम्रै नेपाली भूमि रहेछ, बेचियो रहेछ। र अब मलाई चाहिँ के लाग्छ, मेरो व्यक्तिगत धारणामा मलाई के लागिरहेछ भने जब यो नम्बर बाइकको पनि नम्बर सबै खारेज गराउने, इन्डियाको नम्बर यो बुच नम्बर हाल्ने र विदेशी इङ्ग्लिस नम्बर राख्ने, र अब कुनै दिनमा यो नेपालको झन्डा पनि यहाँ काहीँ काहीँ कार्यक्रम गर्दाखेरि कसैको घरमा र त्यो माइती घर मण्डलमा राखिराखेको छ, यो झन्डाहरू नै हटाएर यो पक्कै नै हाम्रो नेपाललाई कसैले कब्जा गर्न लागिरहेको हो कि अवस्था हो कि जस्तो मलाई चाहिँ मेरो व्यक्तिगत धारणा मलाई यो लागिरहेको छ। हेर्नुहोस् है।
भनेपछि
नेपाल सिद्धिसक्यो नि, सकिसक्यो, बुढी गण्डकी बेचिसक्यो। हेर्नुहोस्, म गोर्खाकै बासिन्दा हो, म गोर्खाकै नागरिक हो। एउटा हेर्नुहोस्, बुढी गण्डकी बेच्यो, तपाईँको काठमाडौँमा कुन कुन ठाउँमा बेचिसकिसक्यो, तपाईँको हेर्नुहोस् दुनियाँ दिवाना भइसक्यो। हाम्रो सरकारले कहाँ चाहिँ हेरेर जनतालाई, खै त अभिभावकहरू हाम्रो जनतालाई कहीँ उहाँले हेर्नु भएको छ? हामीलाई यही सरकार चाहियो, हामीलाई यही सरकार चाहियो भन्ने वातावरण हाम्रो सरकारले कहीँ बनाउनु भएको छ? कहीँ पनि बनाउनु भएको छैन नि। जनतालाई त जहाँ पनि रुवाबासी र रोइराखेको र ट्र्याकमा पारिराखेको अवस्था छ त सरकारले त।
हुन्छ, यही विषयहरू के होला कस्तो होला हामी फेरि पनि अपडेट दिनेछौँ।
होइन। तपाईँसँग फेरि अर्को विषयमा जान खोजेँ, अर्को विषय जोड्न चाहेँ। यो पछिल्लो समय नेपाल भित्रिँदै गरेको इभी गाडीहरू हेर्नुभयो,
ओहो हो, यही गाडी मैले हल्का उपायको यो ब्याट्रीबाट चल्ने गाडी रहेछ। यो एउटा माइक्रो अलिकति चुचे, पहिलाको भन्दा अलिक चुचे मुख।
माइक्रो, ट्याक्सी, बाइक सबै छन्।
हजुर हो, यो ब्याट्रीबाट जुन चिज लगाएको चलाइराखेको छ अहिले नेपालमा, यो चिज अहिले खतरापूर्ण अवस्थामा रहेछन् र कतिपय ट्याक्सीहरू जलिराखेको अवस्था पनि छ यो ब्याट्रीबाट, र कतिपय बाइकहरू पनि जलिराखेको अवस्था छ, एक दुईवटा माइक्रोहरू पनि जलिराखेको अवस्था र दुर्घटना भइरहेको अवस्था। यसमा अब तारको सम्बन्धमा चल्ने भनेको छ यो ब्याट्रीबाट कसरी, त्यही कारणले गर्दाखेरि यो एकदम खतरामूलक छ यो गाडीहरू जुन चलाइराखेको छ ब्याट्रीबाट।
ओ बट्टे
त्यही कारणले अब यो जतिपय साथीभाइहरूले किनमेल गरेर चाहिँ भाडामा चलाइरहनु भएको छ, अलि चाहिँ सतर्क अपनाएर गाडी चलाउनु होला भन्नु चाहिँ म आग्रह गर्न चाहन्छु ड्राइभर दाइहरूलाई।
किन किन के रहेछ सर यसमा?
यसमा जुन पहिलाको जस्तो माइक्रो यसमा छैन नि सर, तपाईँको धेरै घटना घटिरहेको छ, ट्याक्सीहरू जलिरहेको छ, त बाइकहरू जलिरहेका छन् ब्याट्रीबाट। हेर्नुहोस्, ब्याट्री कहिलेकाहीँ तलमाथि हुँदाखेरि आफै आगो लाग्ने सम्भावना बढी हुँदो रहेछ यसमा। त्यही कारणले गर्दाखेरि अहिले जतिपय साथीभाइले किन्नु भएको छ, सरकारले बाध्य बनायो कि यातायात व्यवसायले बाध्य बनाएर किन्न लगाएको हो, यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला भनेर चाहिँ अनुरोध गर्दछु हाम्रो नेपाली दाजुभाइलाई।
कोही खोलातिर छन्, कोही भिरपाखातिर छन्।
आज भर्खर यो कता निलो पुल भने कि कुन पुलतिर चाहिँ आज तपाईँको चाहिँ एउटा गाडी माइक्रोमा हामफालिराखेको अवस्था, हजुर त्यहाँ हामफालिराखेको अवस्था थियो।
तारकेश्वर 7
हामी त्यहाँ पुग्दै थियौँ तर देखा परिएन। हामी त्यहाँ जाँदाखेरि चाहिँ त्यो गाडी लैसकेको अवस्था रहेछ। त्यो ठाउँमा म पनि गएर चाहिँ यसो बुझौँ भन्ने चाहिँ म गइराखेको थिएँ, त्यहाँबाट चाहिँ गाडी हटाइसकेको अवस्था रहेछ। र यो गाडीहरू अहिले जुन ब्याट्रीबाट चलाइरहेका छन् बाइक र गाडी, यो अलिकति चाहिँ अलि रिस मुलुककै गाडी र बाइक रहेछ भन्ने चाहिँ म साथीभाइहरूलाई
त्यसलाई अलिकता सेफ्टी अप्नाएर बनाउन सकिन्थ्यो होला, चलाउन सकिन्थ्यो होला, के के हो तपाईँहरू त अब
होइन। यसमा सेफ्टी जुन कुरो पहिलाको माइक्रो थियो त्यो किन नबनायो भने, जुन खतरा छ, जुन खतरा मूल्य छ, त्यो ब्याट्री छ, धरामूल्य किन बनाएर दिइरहेछ? त्यहाँ त एउटा ड्राइभरको हातमा कम्तीमा नै 16वटा 15वटा 20वटा सिट होला, त्यो त एकदम धारा छ।
पुरानो माइक्रोलाई बुझाएर पुरानो माइक्रोको नम्बर प्लेट नयाँ इभी नै किन्नुपर्छ भनेर सरकारले तोकेको छ।
हो, मैले यही त भनेको छु नि हजुरको मिडिया मार्फत, यो बाध्य बनाएर पैसा कमाउने र ऊ गरेर खेल खेलिरहेका छन्। अब दसैँको मुखमा नेपाली सर्वसाधारण जनताहरूलाई दुखी माथिलाई दुखी गराएर उहाँहरूले ट्र्याकमा पाराएर यो बाध्य बनाएर गराउन खोज्नु भएको हो।
यो नेताहरूले नै गराएको हो।
यो सबै सरकारले गर्छ, सरकारले नबोलेदेखि कसले गर्न सक्ने अवस्थै छैन नि। यो सबै माथिकै मान्छेले गराएको
ट्याक्सी पनि पुरानो ट्याक्सीको आयु नाग्यो अरे।
जे पनि बोलिदिनु भएको छ। अनि त्यो धुवा निस्किने ठाउँमा औँला हालेर हुन्छ कि काठ हालेर हुन्छ कि कालो यो तेरो ट्याक्सी काम छैन, यो तेरो ट्याक्सी थन्काएर अर्को नलिने भएदेखि तँ यति हजार जरिवाना, यति वर्ष तँलाई जेल भनेर भनिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो साथीभाइहरूले बुझ्नु जरुरी छ। यो जुन ब्याट्रीबाट चलाउने माइक्रो छन्, जति बाइक छन्, यसमा चाहिँ एकदम खबरदारी अपनाएर चाहिँ साथीभाइहरूले चलाउनु र किनबेच गर्नु होला भनेर चाहिँ म चाहिँ यही भन्न चाहन्छु साथीभाइहरूलाई।
अनि यो इभी होइन अलिकता खतरा मुक्त बनाउन पनि त सकिन्थ्यो होला। यो खतरा रहेछ क्या, जताततै न्युजै त्यही आइरह।
यो बिचरा यो कस्तो भयो भने जुन दाजुभाइहरूले पहिला माइक्रो सञ्चालन गर्ने दाजुभाइहरूले के सोच्यो होला भने अब यो पनि राम्रै होला, अब जे होस् नयाँ होला, नयाँ हेर्दाखेरि त जे पनि चिज राम्रै देखिन्छ, तर उहाँहरूलाई अलिकति ज्ञान भएन होला। त्यही भएर अहिले चलाउँदै जाँदाखेरि उहाँहरूले चाहिँ अब चाहिँ पारभाषिक रूपले चाहिँ चलाएर हिँडिराख्दाखेरि चाहिँ घटना दुर्घटनाको दुर्घटना घटिरहेको अवस्थामा अब यो उहाँहरूले नै अब अहिले चाहिँ बुझ्नुभयो होला नि त के कस्तो खालको गाडी रहेछ भन्ने कुरो।
ए भनेपछि इभी डेन्जर
यो डेन्जर हो, एकदम डेन्जर हो। आगो लगाइरहेको छ, त्यहाँ 15-20 जना पेसेन्जर बसेर गएको हुन्छ, उहाँको सबै ड्राइभरको हातमा हुन्छ।
जुम आउट। यहाँ एकजना सरसँग रोक्नुहोस् त, पख्नुहोस् त,
हजुर के
केही समय दिन मिल्छ?
को लागि गरायो,
हेलमेट खोल्न मिल्छ? खोल्न।
के को लागि पहिला भन्नु न,
यो इन्डोस नम्बर जो तपाईँले राख्नु भएको नि नम्बर, पख्नु, रोक्नु न, रोक्नु।
भन्नु न, भन्नु के थियो?
यो नम्बर विषयमा, यो सरकारले लागू गरेको इन्भोइस नम्बर विषयमा चाहिँ सोध्न खोजेको, खोल्नुहोस् न।
ए इङ्ग्लिसको लागि म त के को लागि त्यति मान्छे रोक्नु मिल्छ त नि?
होइन होइन, यो तपाईँहरूकै विषयको लागि हो होइन। अहिले यो सेतो नम्बर प्लेट आएको नि, यता यता आउनुहोस् न, यता यहाँ सर पनि त्यही विषयमा।
ए हजुर भन्नु।
ए हाम्रो उका काका पो हुनुहुँदो रहेछ।
सरी मलाई
ए
ए हजुर नमस्कार नमस्कार नमस्कार
एक्कासी
तपाईँ जानी जानी अनि थर्काउने ए मान्छे।
होइन, यस्तो मान्छे के सुरमा हिँडिरहेको हुन्छ होइन।
हो।
म चाहिँ के भन्छ उता बजारतिर उता गएर आएको थिएँ होइन, यता साथीभाइ भेटघाट गर्नुलाई।
अँ
अनि त्यही भएर एक्कासी मैले देखिहालेँ। अनि त्यही हो, अब के भन्ने, मान्छेलाई अन the spot मान्छेले रोकेर बाइकमा रोकेपछि मान्छे साटो जाँदैन, त्यो पनि मिडिया अलिकति देखिसकेपछि अलिक गाह्रो हुन्छ नि त।
ठिक छ ठिक छ, यता यता बसौँ न सँगै, यता दुईजना हुनुहुन्छ होइन, हामी यता सँगै बस्दिनु न। सर क्यामेरा मिलाउनु ल। ल ओके।
भन्नुहोस्।
बोल्दै गर्दा हामीले अब रोकेका थियौँ कोही व्यक्ति होला भनेर होइन, केही कुराहरू अब सोध्नै पर्ने थियो। यो विषय त निकै मौलाएको छ यो पछिल्लो समय, यो इन्बुस होइन आन्दोलन पनि चर्किरहेको छ, उहाँसँग पनि त्यही विषय कुराकानी गर्दै थियौँ। तपाईँ आउनुभयो, राम्रो भयो। यो इनबक्स नम्बर प्लेट थाहा छ हजुरलाई?
थाहा छ यो, किनकि पहिला 2-3 वर्ष अगाडि होला होइन समथिङ तपाईँको वाद विवाद पनि भएको थियो र कतिजना पब्लिकले नै म कुनै हालतमा चाहिँ मरिहत्ते गरोस् उ गरेर पनि म यो चाहिँ चेन्ज गर्दिनँ, बरु मारे मारोस् भनेर चाहिँ कुनै सामाजिक सञ्जालमा एकजना चाहिँ वृद्ध जस्तो मान्छेलाई चाहिँ विरोध गरेर चाहिँ सुटेको पनि देखाएको थियो र यो सरासर गलत चाहिँ हो जस्तो लाग्छ मलाई।
अब तपाईँ चेन्ज गर्नुहुन्छ कि हुँदैन?
म त कुनै हालतमा चेन्ज गर्दिनँ होइन, कुनै हालतमा चेन्ज गर्दिनँ।
तपाईँलाई अठ्याएर लान्छन् प्रहरीले।
तर यस्तो यस्तो लगोस् न नि, एउटा इम्बुस नम्बर चेन्ज गर्दा लगोस् होइन, यो त होइन।
त्यसो भए दुईजना मिल्यो।
होइन, यो मिल्ने कुरो होइन, यो नेपालीको पहिचान हो।
मेरो
यो अहिले जुन हाम्रो नम्बर प्लेट नम्बर छ यो हाम्रो नेपालीको पहिचान हो। यो नेपालीको पहिचान किन घटाउँदैछ? यो पहिलेदेखि किन गरेन?
नेपाली अक्षरमा लेखिएको नम्बरलाई इङ्ग्लिस किन बनाउने भन्नु?
यो हामी नेपाली हो त, नेपाली नलेखे कहाँ इङ्ग्लिस र हामी शरणार्थी हो र इङ्ग्लिसमा लेख्न र हिन्दीमा लेख्नलाई? हामी त नेपाली नागरिक हो, हामी नेपालमै नेपाली नागरिक, नेपाली अक्षर लेख्छौँ नि।
देवनागरिक अक्षरमा हुनु पर्यो।
यो हुनै पऱ्यो भने त मेरो चाहिँ हो। यो कदापि मेरो बाइक छ, म चेन्ज गर्ने होला छँदै छैन, 1 2 3 म गर्ने होला छँदै छैन।
के पैसा तिर्नलाई अड मान्नुभयो?
पैसा ठुलो कुरो होइन, पैसा ठुलो कुरो होइन, हाम्रै कर, हामीले तिरेको करले सरकार चलिरहेछ नि, त्यो हामीले नतिरेको छन्। हामी चाहिँ दुई चारवटा व्यवसाय गरिरहेको छौँ, कर तिरिरहेको छौँ होइन, त्यो गाह्रोले त होइन नि त होइन।
तपाईँ कुनै आन्दोलनमा देखिन्न त
त्यही अनुसार होइन आन्दोलन किन, आन्दोलन के रोडमा निस्क्यो भन्दैमा त्यो सबै आन्दोलन गरेर गर्यो भन्दैमा हुन्छ भन्ने कुरा हुन्छ नि, ब्याक सपोर्ट पनि हुन्छ नि, ब्याक सपोर्ट हुनुपर्छ।
होइन, आफूलाई सुविधा चाहिन्छ आफ्नो।
त्यस्तो कुरा गर्नै नगर्नु क्या, किनकि इङ्ग्लिस नम्बर चाहिँ मलाई पहिल्यैदेखि मन नपरिरहेको, उहाँले भने जस्तै चाहिँ के भन्छ आफ्नो नेपाली पहिचान नै मेटाउनु खोजिरहेको छ, सही हो।
यो
किनकि के भन्छ हाम्रो नेपाली पहिचान किन हाम्रो बकाइदा छ, बाप कति नम्बर यति यति भनेर चाहिँ लेखिरहेको ठाउँमा इङ्ग्लिसबाट बनाएर चाहिँ एउटा इन्डियाले गरेको चाहिँ देखासिकी गरेर चाहिँ त्यो ल्याउनु भनेको सिस्टम ल्याउनु पर्ने एकदमै नराम्रो।
कसरी मेट्यो पहिचान? त्यसमा पनि त बा इङ्ग्लिसबाट आउँछ, ए
त्यो मलाई त्यो यो फेरि पहिला पनि विरोधले गर्दाखेरि यो सायद बन्द भएको थियो र अहिले मलाई जहाँसम्म लाग्छ यो राजनीतिक खेल जस्तो लागेछ।
बन्द भएको थियो केही समय।
यो आगामी चुनावमा 84को लागि चाहिँ यसको चाहिँ राजस्व उठाएर चाहिँ चुनावमा खर्च गर्ने तरिकाले चाहिँ त्यो उठाएको हो कि जस्तो मलाई चाहिँ लागिरहेको छ सर।
यो एकदमै हो, यो हो।
हो कि कस्तो लाग्छ है, एनालाइसिस गर्नुहोस् क्या,
यो अब यो चुनावको लागि पनि यिनीहरूले चाहिँ पैसा उठाएर जनताबाट चाहिँ यो महसुल गरेर निकालेर यो जति चुनाव आइरहेको छ त्यसको लागि यो पैसा खन्याउनको लागि पनि यो 100मा 100 यही गराउन लागेको होला। चारबाटको मुखमा आएर जनतालाई रुवाएर जनताको पसिना चुहाएको पैसा लिएर ट्र्याकमा पारेर बुस्टर नम्बर हाल्न पर्छ भनेर लगाउने। पहिला योभन्दा पहिला मलाई अहिले दिमागमा मेरो आयो, मेरै बाइकमा मैले बा प लेखेँ अनि इङ्ग्लिसबाट नम्बर लेख्दा फेरि ट्राफिकले पक्रे पनि थियो, यो नम्बर त नेपाली भएर किन इङ्ग्लिस लेखिस् भन्ने भनेको थियो, त्यस्तो पनि भनेको थियो।
त्यस्तो पनि भयो
एकताका हो, मैले इङ्ग्लिस अहिले मेरो दिमागमा बोल्दा बोल्दा आयो, बा प चाहिँ लेखेँ, नम्बर जस्तो 4 7 नेपालीबाट लेखिनँ, इङ्ग्लिसबाट 7 इङ्ग्लिस 7 इङ्ग्लिस 8 लेख्दा फेरि मलाई ट्राफिकले तपाईँले यो नम्बर किन लेख्नु भएको भनेर त अहिले दिमागमा बल्ल आयो। भनी अहिले सरकारले चाहिँ बुस नम्बर हाल्न लगाएर यो चाहिँ इन्डियाको पहिला हेलमेट पनि तपाईँको हेर्नुहोस्, दुईवटा हेलमेट लाउने वातावरण के भने बाध्य बनाएको थियो, यो किनभने इन्डियाको हेलमेट व्यापार होस् भनेर सरकारले गराउन लगाएको हो। यो ठिक छ, एउटा चलाउनेलाई त के भने सेफ्टीको लागि हो, यो बाध्यतै छ, यो लगाउनै पर्छ, हाम्रै लागि हो भन्ने थियो। र दुई दुईवटा हेलमेट अनिवार्य र अहिले बुस नम्बर अनिवार्य हाल्नुपर्छ भने यदि दादागिरी शैलीमा आइरहेको छ सरकार, यो के हो?
तपाईँ जस्तो अभियन्ताहरूले त आवाज उठाउनु पर्यो, लड्नु पर्यो, खट्नु पर्यो।
उठिरहेको गरिरहेछ, अभियन्ताले त गर्नु गरेको छ, तपाईँको मिडिया मार्फत पनि हामी बोलिरहेको छौँ, हामी रोडमा पनि उत्रिरहेको छौँ, कहाँ कुन ठाउँमा के भइरहेछ हामी हेर्दै जानु न, हामी पुगिरहेको छौँ
होइन। यो रोडमा उत्रियो भन्दैमा समस्या समाधान हुने त होइन।
त होइन।
बेकारमा के भन्छ एउटा रोजीरोटी गरेर ठाउँमा होइन, के भन्छ ऊ सटर पसल खोलेर बसाएर बसिरहेको अरू खडा गरेपछि के हुन्छ त्यसको होइन, भाडा तिर्नु पऱ्यो, गर्नु पऱ्यो। रोडमै सबैजना उत्रेर समस्या समाधान हुन्छ।
हुन्छ, आवाज उठाउनु पर्ने सम्बन्धित व्यक्तिसँग त जानु पर्यो नि त।
इन्डाइरेक्ट तरिकाले सपोर्ट त्यस्तो कोही गरेको त्यो तपाईँको मिडिया मार्फत पनि एउटा आवाज उठाएपछि तपाईँको सपोर्ट हो, एउटा आन्दोलन रूपले लिनुहोस् क्या, गर्नुहोस्। सबैजना रोडमै खड्यो भने यहाँ सबै मान्छे यहाँ होइन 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 मान्छे चाहिँ यहाँ यसरी हिँडिरहेको छ, त्यहाँ आन्दोलन गरेर कति our गरेर कहाँ पुग्नुपर्ने मान्छे हुन्छ, त्यो त मर्यादा बुझ्नुपर्ने पब्लिकको पनि।
भनेपछि दुईजना अभियन्ता मिलेर जङ्गलको बिचमा आन्दोलन सुरु हुँदैछ।
त्यहाँ आन्दोलन गर्ने भने रोडमा सुटेर हुन्छ कि के गरेर हुन्छ कि त्यो गरेर समस्या समाधान हुन्छ। र अस्ति तपाईँले त्यो के भन्छ किन नम्बर हालिस् भने जस्तै एउटा के केस समथिङ 15-20 दिन अगाडि होला, इङ्ग्लिस नम्बर हालेको मान्छेले चाहिँ के भन्छ उसको बाइक हराएको रहेछ होइन, भेट्नलाई सजिलो हुन्छ भनेर ऊ सब पब्लिसिटी भइराखेको ठाउँमा उसको बाइक हराएको खै त भेटेको, त्यो विरोधी थियो, खै यो नम्बर हालेको मैले अहिलेसम्म बाइक भेटिरहेको छैन भन्छ, सवारी साधन भेटेको छैन, त्यो पनि छ, खै भेटेको छ।
खोइ भेटेको
त्यो के भन्छ उनले चाहिँ सरकारले चाहिँ विभिन्न त्यहाँको कर्मचारीहरूले चाहिँ हामीले यो राम्रैको लागि पब्लिकको राम्रैको लागि चाहिँ हामीले गर्नु कोसिस गराएको, सरकारले नियम राखेको राम्रै हो। यो चाहिँ सही तरिकाले चाहिँ यो नम्बर राखेपछि एउटा सिस्टमबाट बाइक कहाँ आफ्नो सवारी साधन कहाँ कुन ठाउँमा पुगेछ के पुगेछ भनेर चाहिँ के भन्छ त्यो सजिलोको निमित्त चाहिँ हामीले यो नियम बनाएको भन्ने चाहिँ बनाउँथ्यो। खै त बाइक भेटेको अस्ति हिजो अस्ति
नेपालीको आँखामा छारो हाले,
हालिरहेको 100% होइन।
हालेकै हो, 100% हो नि।
त्यो सब अरू केही पनि एउटा ढोङ ढोङ मचाइरहेको छ सरकारले, किनकि कर कहाँबाट हुन्छ के गरेर हुन्छ होइन, कर असुलेर चाहिँ आफू कसरी कमाउने र चुनावमा उठ्दाखेरि कसरी खर्च गर्ने, के भन्छ मासु बेकुब बनाएर मासु बियर एक बोतलमा बिकाएर चाहिँ 84 गते तयार पारेको छ।
84को लागि, 84को लागि हो।
त्यसले गर्दाखेरि एकदमै विरोधी हो म होइन। त्यो लगायत हामीले चाहिँ एउटा व्यवसाय गर्दाखेरि मैले चाहिँ एउटा कम्पनी चलाउनु लागेको छु। एउटा नर्मली कम्पनी गर्दाखेरि चाहिँ गभर्मेन्टले कति जाँदो र 5 लाख कति 25,000 हिजोको दिनमा मात्र एउटा कर तिर्नेवाला छु एउटा सीमित एउटा कामको लागि। र टोटल गर्दाखेरि हामीले लगभग
त्यो हाम्रै सेवा सुविधाको लागि हो नि सर।
के सेवा खै त यी बाटोहरू हेर्नु न, मान्छे लडेर मरेका छैन,
खोइ
यस्तो पिच छ, हेर्नु त पिच।
मान्छेले गरेर पिच एक ठाउँमा र तपाईँ अगाडि हुन्छ, यो ठाउँमा गएर देखाएर हुन्छ, दुर्गम क्षेत्रमा चाहिँ गएर चाहिँ के भन्छ बाटोघाटो बनाओस्, पुलहरू बनाओस्,
अनि दुर्गम क्षेत्रमा त पहिरो आउँछ, भट्किन्छ, त्यो सकिन्छ सर, प्रकृतिसँग लड्न सकिन्छ।
के छ कुन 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 का पार्टीको मान्छे यो पत्रकार
सर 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 संयम हुनु है, संयम हुनु, संयम हुनु।
पार्टीको कुरा हेर कहाँको नम्बर 12 दुनियाँ दिवाना सरकारको पक्षमा बोलिरहेको छ, कुन पार्टीको मान्छे?
म यता दाइ, म यता रोकौँ,
झोले झोले हो क्या,
यता गाडी लिएर।
झोले हो क्या,
के को झोले, के को झोले?
झोले हो क्या? कुन पार्टीको झोले तपाईँ?
झोला बोक्दैछु, झोला बोकेको छु,
कुनै पार्टीको कुरा झोलाई बोकेर आएको त झोले झोले नै हो। यस्तो पनि हुन्छ यार, नचाहिने नचाहिने कुरा सही ठाउँको वकालत गर्दाखेरि तपाईँले त्यहाँ त त्यो अरे त्यो अरे यस्तो चाहिँ तपाईँ कुनै अर्को।
झोला। तपाईँ पार्टी विपक्ष हो,
म त एकदम विपक्ष, एकदम विपक्ष नै, विपक्ष स्वतन्त्र, म स्वतन्त्र व्यवसाय गर्ने
सरकार विपक्ष, रासोपा, रासोपा। हेर्नुहोस् त यो प्रदूषण तपाईँकै अगाडि प्रदूषण।
होइन, यो निगरानी गर्नु पर्दैन सरकारले होइन? के भन्छ प्रदूषण चाहिँ उ गर्न कन्ट्रोल गर्न के गर्नुपर्ने कसो भने यो इन्जिन बनाउने बेला भइसकेछ, यस्तो गाडीहरू कुदिरहेका छन्, तपाईँले देख्नुहुन्न? यस्तोतिर मन दिएन, गर्दैन नचाहिने त्यो
यस्ता नालायक सरकारको के कुरा गर्ने भनेको, यस्ता
थोरै यता आउनुहोस् न
कुरा गर्ने मन लागेन।
नालायक सरकारको के कुरा गर्ने? उसले आफै त हाम्रो केपी प्रधानमन्त्रीज्यूले त आफैले कबुल्नु भएको त म झोले हुँ, ल कसैलाई केही भएको छ म झोले भएँ त भनेर उहाँले आफै कबुलेको छ।
रुपेश।
अमेरिकाको ट्रम्पले भनेको छ एक नम्बरको स्क्यानर र एक नम्बरको ठगी भनेर भनेको छ भने त्यो कुर्सीमा बस्ने लागेको हाम्रो सरकार त हामीलाई लाज लागिसकेको छ, हामीले कसरी भन्नु भनेको? उहाँले आफैले कबुल्नु भएको कुरो हामीले त बोले छैन, तैपनि झोले सरकार भनेर हामीले त भने छैन, उहाँले कबुलेको कुरोलाई मैले भनेको रिपिट गरेको हो। त्यो एउटा
उसकै उनीहरूकै पार्टीको पक्षले बाबा केही गर्नु सकेको छैन, यो के भन्छ गगन थापाले कुरा उठाएर छ, तिनवटा चाहिँ शीर्षक नेताहरू मर्नुपर्छ, हाम्रो हातमा आउनुपर्छ, देश परिवर्तन हुन्छ भनेर भनिरहेछ यार।
उहाँले आफै स्वीकारेको कुरा हो त्यो त। उहाँ यो गगन थापा त
कस्तो कुरा हुन्छ यार? हामी त पब्लिकको मान्छे, उनीहरू पार्टीभित्रको मान्छेले त विरोधी छन् भने हामी पब्लिकको मान्छे आवाज उठाउन सकिन्न।
त्यो गगन यो गगने त बोलेको बोली गर्दै गर्दै केही गर्दैन, बाहिर न बाहिर निस्केर गर्दा भित्र गरेको छ त बोका गरेर गरे केही पनि छैन, खालि बोलेको छ म यो हुँ भनेको छ, म त्यो हुँ भनेको छ, गरे माको केही मारेको छैन, खालि अर्कालाई औँला ठडाएको छ।
गणतन्त्र के हो यो अर्थ बुझ्दैन होइन,
रविको यति पर्व रविको यति पर्व रविको यति पर्व यति
त्यही खुट्याउनेवाला छ, यिनीहरूलाई खुट्याउनेवाला होइन।
गरे एउटा केही माको मारेको छैन, खोइ कहाँ छ त प्रमाण अहिलेसम्म सकेन।
गगनले भने जस्तै मैले पनि यो तिनजना शीर्षक नेता चाहिँ के भन्छ पशुपतिमा गएर छ कि आर्यघाटमा उ गरिदिनुपर्छ क्या, अनि त्यसपछि मात्र समृद्धि आउँछ 100% नयाँ युवा
अति नै भयो कि
काम गर्नु न सर, बोल्ने होइन के, काम गर्नु, गरेर देखाउनु के।
नेता
तपाईँ पनि
के हामीले गर्ने, हामीलाई सत्ता दियोस्, हामीले नेता बनाओस्, हामी गर्छौँ क्या, बुझ्नुभयो नि, हामी गर्छौँ,
हामी गरिरहेको छ नि, उनीहरूले कुर्सी छोड्नु, हामी नयाँ युवा हामी गएर गर्छौँ, हामी हेर्छौँ।
सत्ता चाहियो, गर्नलाई सत्ता चाहियो, नेताहरूको विरोध गर्न नि सत्ता चाहियो।
हामीले दिनु पऱ्यो नि युवालाई होइन। पार्टी खोल्नेदेखि लिएर हरेक
अब
उनीहरूले छोडिदिनु पऱ्यो, कुर्सी छोड्नु पऱ्यो उनीहरूले, अनि हामीले गएर केही गरेर गर्छौँ।
पार्टी गर्ने
हामीलाई कुर्सी चाहिएको होइन, हामीलाई प्रधानमन्त्री बन्नु होइन, हामीले यो देशमा केही विकास गर्छौँ भनेर भने यिनीहरूले बुढो गोरुले गाई ओकाटे ओकाट्ने, अरूलाई चढ्न पनि नदिने, आफू चढ्न पनि नसक्ने, अनि कुर्सी ओकाटे ओकाटे गर्ने, अनि देश
तिनवटा
तपाईँ रासोपाको नेताहरू,
कसरी बन्छ?
नेता होइन, म सपोर्टर हो होइन, स्वतन्त्र स्वाभिमानको होइन, स्वाभिमान हो, स्वतन्त्र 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 भने के भन्छ, स्वतन्त्र भनेपछि निर्भीक हो हामी।
ए सपोर्टर, ए अघिदेखि शङ्का चाहिँ लागेको थियो, शङ्का लागेको थियो बोले अनुसार।
ऊ।